राष्ट्रियसभा चुनावमा 6 प्रदेशमा सत्ता गठबन्धनको क्लिन स्वीप। कोशीमा भने गठबन्धनबाट फ्लोर क्रस, एमालेलाई एक सिट। राष्ट्रियसभामा माओवादी पहिलो। कुखुराको अवैध आयातले पोल्ट्रि व्यवसाय संकटमा, 3 वर्षमा 233 ह्याचरी उद्योग बन्द, व्यवसाय जोगाउन दानाको भन्सार घटाउन सिफारिस। बैंकहरुमा 6 खर्ब थुप्रिए पनि व्यवसायी ऋण लिनै गएनन्। उत्पादन बढाउन वस्तुको माग नै नभएको तर्क, अधिक तरलता व्यवस्थापनमा राष्ट्र बैंकको 35 करोड खर्च। गाजामा मानवीय सहायता सामग्री लिन लाइन लागेका प्यालेस्टाइनमाथि इजरायली सेनाको आक्रमण, 20 जनाको मृत्यु, 150 घाइते। र पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा पाँचौं जित दर्ता गर्दै बागमती दोस्रो स्थानमा उक्लियो। गण्डकीलाई जित्दा मधेसको फाइनलमा सम्भावना बलियो, लुम्बिनीमाथि एपीएफको जित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। राष्ट्रिय सभाका 19 सदस्यका लागि भएको निर्वाचनमा सत्ता गठबन्धनका 18 जना निर्वाचित भएका छन् भने प्रमुख प्रतिपक्षी नेकपा एमाले एक सिट जितेको छ। कोशी प्रदेशमा गठबन्धनका उम्मेद्वारले फ्लोर क्रस गरेपछि महिलातर्फ एमाले उम्मेद्वार रुक्मिणी कोइराला निर्वाचित भएकी हुन्। उनले गठबन्धनका तर्फबाट माओवादी केन्द्रकी उम्मेद्वार चम्पादेवी कार्कीलाई पराजित गरिन्। अन्य क्लस्टरमा कंग्रेसका कृष्णप्रसाद सिटौला विजयी भए। कोशीमा एमाले र राप्रपाबीच तालमेल भएको थियो। कांग्रेसका सिटौलाले जित्दा विपक्षी गठबन्धनबाट राप्रपा उम्मेद्वार उद्धव पौडेल पराजित भए। यस्तै मध्य प्रदेशबाट कांग्रेसका आनन्द ढुङ्गाना र जनता समाजवादीकी पूजा चौधरी विजयी भइन्। बागमती प्रदेशबाट चारैजना गठबन्धनका उम्मेद्वार विजयी भए। कांग्रेसका जितजङ बस्नेत र विष्णुदेवी बुढासैनी, माओवादी केन्द्रका श्रीकृष्ण प्रसाद अधिकारी र एकीकृत समाजवादीका घनश्याम रिजाल राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका छन्। गण्डकी प्रदेशबाट पनि गठबन्धनका उम्मेद्वार निर्वाचित भए। कांग्रेसका किरण बाबु श्रेष्ठ र पदम परियार तथा माओवादी केन्द्रकी मनरूपा शर्मा विजयी भएका हुन्। लुम्बिनीबाट माओवादी केन्द्रका झक्कु प्रसाद सुवेदी र कांग्रेसकी विष्णुदेवी सापकोटा निर्वाचित भए। कर्णाली प्रदेशबाट कंग्रेसका कृष्णबहादुर रोकाया, एकीकृत समाजवादीकी सावित्री मल्ल र माओवादीका विष्णुप्रसाद विश्वकर्मा निर्वाचित हुँदा सुदूरपश्चिम प्रदेशबाट कांग्रेसका नारायण दत्त भट्ट र बलदेव बोहरा तथा माओवादी केन्द्रकी रेणु चन्द निर्वाचित भएका छन्। राष्ट्रिय सभा सदस्य चयनका लागि सातै प्रदेशमा राजधानीमा आज बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान भएको थियो। 19 सिटका लागि 51 जना उम्मेद्वार प्रतिस्पर्धामा थिए। यसैबीच नेकपा माओवादी केन्द्र राष्ट्रिय सभामा सबैभन्दा ठूलो दल बनेको छ। आज 19 सिटका लागि भएको चुनावमा कांग्रेसका 10 जना, माओवादी केन्द्रका 5, नेकपा एकीकृत समाजवादीका 2 तथा जनता समाजवादी पार्टी र नेकपा एमालेका एक-एक जना निर्वाचित भए। यो चुनावी परिणामले राष्ट्रिय सभामा दलीय समीकरण फेरिएको हो। अहिले राष्ट्रिय सभामा कांग्रेसका 10 सांसद छन्। तीमध्ये 4 जना फागुन 20 गते बिदा हुँदैछन्। बाँकी 6 जनामा आज 10 जना थपिएपछि राष्ट्रिय सभामा कांग्रेसका 16 सदस्य हुनेछन्। माओवादी केन्द्रमा आज 5 जना निर्वाचित भएका छन् भने अहिले उपाध्यक्षसहित 15 जना छन्। 3 जना फागुन 20 मा बिदा हुँदा थप 5 जना निर्वाचित भएकाले माओवादी केन्द्र 17 सिटसहित पहिलो दल बन्ने भएको हो। एमालेका अहिले अध्यक्षसहित 18 सदस्य छन्। तीमध्ये 8 जना फागुनमा बिदा हुँदा 1 जना मात्र थपिएका छन्। अब राष्ट्रिय सभामा एमाले 10 जनामा मात्र सीमित भएको छ। यसैगरी राष्ट्रिय सभामा एकीकृत समाजवादीका अहिले 8 जना छन्। 2 जना फागुनबाट बिदा हुने भएपछि आज 2 जना निर्वाचित भएका छन्। जसपाका अहिले 1 जना सदस्य छन्, तर उनको कार्यकाल फागुनमै सकिँदैछ। आज जसपाबाट 1 जना निर्वाचित भएका छन्। जसपाको पनि राष्ट्रिय सभामा उपस्थिति यथावत रहेको छ। राष्ट्रिय सभा निर्वाचन र मत परिणाम सम्बन्धी थप प्रसङ्ग सहकर्मी विकासबाट।
धन्यवाद श्रद्धा। राष्ट्रियसभा निर्वाचनमा 19 सिटमा 19 सिट नै क्लिन स्वीप गर्ने सत्ता गठबन्धनको रणनीति थियो, तर कोशीमा एमाले थापेको बल्छीमा एक सिट अल्झिएको छ र एमाले एक सिट आफ्नो पक्षमा पारेको छ। खासमा कोशीमा सत्ता गठबन्धनका कार्यकर्ता अथवा सत्ता गठबन्धनका भोटरहरूले नै फ्लोर क्रस गरेर एमालेका एक सदस्यलाई जिताएका छन्। यो सम्बन्धी प्रसङ्ग अब क्रममा राष्ट्रियसभा निर्वाचनमा नेकपा एमाले कोशी प्रदेशमा सत्ता गठबन्धनको मत खोज्न सफल भएको छ। 832 मतभार कम भएको अवस्थामा एमालेकी रुक्मिणी कोइराला 94 मतभारले विजयी भएका हुन्। उनलाई गठबन्धनका 3 जना प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 17 जनाले मत दिएका छन्। नेकपा माओवादी केन्द्रका कार्यकर्ताले काङ्ग्रेसले धोका दिएको टिप्पणी गरेका छन्। केहीले भने नेकपा एकीकृत समाजवादीबाट निर्वाचित स्थानीय तहका पदाधिकारीले एमालेलाई मत दिएको आशंका गरेका छन्। अन्यतर्फ भने सत्ता गठबन्धनका 2 प्रदेशसभा सदस्य र 4 जना स्थानीय जनप्रतिनिधिले राप्रपालाई मत दिएका छन्। यसमा काङ्ग्रेसबाट अन्तर्घात भएको टिप्पणी गरिँदैछ। गठबन्धन दलभित्र भएको फ्लोर क्रसले सत्ता गठबन्धनभित्र अविश्वासको वातावरण बनाएको टिप्पणी पनि हुन थालेको छ। राष्ट्रिय सभाको निर्वाचनको मतदानमा 14 जना मतदाता अनुपस्थित भए। मतदान नगर्ने 3 जना प्रदेशसभा सदस्य र 11 जना स्थानीय तहका जनप्रतिनिधि हुन्। गत वर्षको स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह, धरान उपमहानगरपालिकाका प्रमुख हर्क राई र धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले मतदान गरेनन्। यसैगरी कोशीमा हर्क बाहेक मोरङको ग्रामथाङ गाउँपालिकाका अध्यक्ष जयप्रकाश गच्छदार, झापाको झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाह पनि मतदानमा सहभागी भएनन्। मध्य प्रदेशमा महोत्तरीका प्रदेशसभा सदस्य अभिराम शर्माले मतदान गरेनन्। उनी थमन विक हत्यामा दोषी ठहर भएपछि फरार छन्। बागमतीमा 5 जनाले मतदान गरेनन्। प्रदेशसभा सदस्य शैलेन्द्र बज्राचार्य र सरिता खड्की तथा काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह, नुवाकोटको किस्पाङ गाउँपालिकाका अध्यक्ष वीरबल लामा र काभ्रेको चौरी देउराली गाउँपालिकाका उपाध्यक्ष शेरबहादुर लामा मतदानमा सहभागी भएनन्। गण्डकी प्रदेशमा बागलुङको ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीको मत खसेन। उनी सहकारी ठगी प्रकरणमा उजुरी परेपछि गत जेठ 5 गतेदेखि नै फरार छन्। लुम्बिनीमा बाँकीको नरैनापुर गाउँपालिकाकी उपाध्यक्ष जयन्ती देवी श्रीवास्तव र रूपन्देहीको मायादेवी गाउँपालिकाकी उपाध्यक्ष नर्मदा उपाध्यायले मतदान गरेनन्। सुदूरपश्चिम प्रदेशमा धनगढी उपमहानगरका प्रमुख गोपाल हमाल र भजनी नगरपालिकाकी उपप्रमुख राजु तिरुवाले मतदान गरेनन्। कर्णाली प्रदेशमा भने 100% मतदान भएको छ। राष्ट्रिय सभा सदस्यको लागि देशभरिबाट 19 जना चयन हुँदा केही यस्ता नेता पनि छन् जसलाई यसअघि जनताले अस्वीकार गरेका थिए। परीक्षाका लागि फेरि जनताकै दैलोमा पुग्नुको साटो ती नेताले अर्कै बाटो तय गरेर संसदमा प्रवेश पाउने भएका छन्। त्यस्तै एक नेता हुन् नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला। सिटौला सहित जनता समाजवादी पार्टीकी पूजा चौधरी पनि जनताले हराएका तर जनप्रतिनिधिले जिताएका पात्र हुन्।
नेपाली राजनीतिमा लामो समयदेखि सक्रिय कृष्ण सिटौला गत वर्ष भएको प्रतिनिधि सभा निर्वाचनमा झापा 3बाट उम्मेद्वार थिए, तर राप्रपाका राजेन्द्र लिङ्गदेनसँग उनी पराजित भए। संविधान सभामा संविधान मस्यौदा समितिका सभापति समेत रहेका सिटौलालाई संविधान जारी भएपछि 2074को संसदीय निर्वाचनमा पनि जनताले जितका लागि पर्याप्त मत दिएनन्। त्यसबेला पनि लिङ्गदेनसँगै हारे। प्रतिनिधि सभा प्रवेशमा जनताले रोकेका यी नेतालाई यसपटक भने काङ्ग्रेसले अर्कै बाटोबाट सदनमा प्रवेश गराएको छ, जसमा सत्ता गठबन्धनको समेत साथ रह्यो। कोशी प्रदेशसभा अन्तर्गत आज भएको पुरुषतर्फको उम्मेद्वारका रूपमा उनलाई प्रदेशसभा सदस्य र स्थानीय तहका पदाधिकारीले जिताएका हुन्। राष्ट्रिय सभा सदस्य मात्र होइन, सिटौला संसद प्रवेश गरेसँगै फागुन 20 गतेदेखि रिक्त हुने राष्ट्रिय सभाका अध्यक्षका लागि सत्ता गठबन्धन दलले अघि सारेका उम्मेद्वार समेत हुन्। त्यो अवसर उनले प्राप्त गरे जनताबाट अनुमोदित नभए पनि राष्ट्रिय सभा सदस्य हुँदै देशको सम्मानित 5 पदमा पुग्ने व्यक्ति हुनेछन् सिटौला। 2079 सालको प्रदेशसभा निर्वाचनमा रौतहट 3बाट पराजित जसपाकी पूजा चौधरी समेत जनप्रतिनिधिको मतबाट राष्ट्रिय सभा सदस्यमा विजयी भएकी छन्। प्रदेशसभा निर्वाचनमा उनी केशव रायसँग पराजित भएकी थिइन्। जुन क्षेत्रका जनताले उनलाई हराएका थिए त्यहीँका जनप्रतिनिधिले भने उनलाई सङ्घीय संसदसम्म पुर्याएका हुन्।
नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको अध्यक्षका दावेदार हुन्। राष्ट्रिय सभामा निर्वाचित भएपछि उनले अब सभाको गरिमा बढाउन भूमिका निर्वाह गर्ने बताएका छन्।
दुईजना उम्मेदवार थियौँ। म नेपाली काङ्ग्रेसबाट, नेकपा माओवादी केन्द्रबाट चम्पादेवी कार्की, दुवैजना नै हामी सफल हुन्छौँ भन्ने हामीलाई विश्वास थियो।
तपाईँ पनि लगाइदिनु न त्यो फ्ल्यासलाइट।
तर चम्पादेवी कार्कीजी सफल हुन सक्नु भएन। त्यहाँनिर मलाई एकदमै खल्लो दुःख लागेको छ। जहाँसम्म तपाईँले मेरो आफ्नो विजयको कुरा, त्यसपछि एउटा राष्ट्रिय दायित्व रहन्छ मसँग। त्यसमा मैले देशको समग्र राजनीतिलाई सहमति, सहकार्य र एकताको बाटोमा अगाडि बढाउने मेरो प्रयास हुन्छ। र अहिले जुन दृष्टिकोण र जुन मान्यतामा गठबन्धन बनेको छ, गठबन्धनको सरकार छ, त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो मान्यता रहन्छ। त्यस अन्तर्गत रहेर मैले नीति निर्माण गर्ने कार्यमा, राज्य सञ्चालनका नीति निर्माण गर्ने कार्य मेरो रुचि रहनुपर्छ भन्ने मेरो मान्यता छ।
जस्तै यहाँको भूमिका अब कस्तो रहन्छ? अब यहाँ सभा अध्यक्षको रूपमा, राष्ट्रसभा अध्यक्षको रूपमा हेरिएको छ।
होइन, मुख्य कुरो त्यो चाहिँ अब पछिको कुरा हो। त्यो राष्ट्रसभामा शपथ लिइसकेपछि राष्ट्रसभा सदस्यहरूको सरसल्लाहले, होइन, पार्टीका नेताहरूको सल्लाहले हुने कुरा पछिको विषय हो। खालि अहिले मैले यति नै भन्नु म आफूलाई उपयुक्त ठान्दछु कि शान्ति प्रक्रियाका बाँकी काम र यो परिवर्तनलाई संस्थागत गर्न हामीले ल्याएको संविधानको कार्यान्वयनमा मेरो जोड हुनुपर्छ भन्नाले नीतिगत प्रक्रियामा मेरो रुचि रहनुपर्छ, एक्जिक्युटिभमा होइन भन्ने मलाई लागेको छ।
उनी थिए नवनिर्वाचित राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौला, जो नेपाली काङ्ग्रेसबाट भर्खरै निर्वाचित भएका हुन्। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत कोशी प्रदेशमा भएको मतदानमा सत्ता गठबन्धनबाट भएको फ्लोर क्रस र त्यसले दिएको सङ्केतबारे हामीले पूर्वाञ्चल विश्वविद्यालयका सहप्राध्यापक कृष्णप्रसाद पाण्डेसँग कुराकानी गर्दैछौँ। पाण्डेजी, कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद यहाँलाई।
यो कोशीको राष्ट्रिय सभा निर्वाचन अलि रोचक भयो होइन? गठबन्धनका भोटरहरूले फ्लोर क्रस गरे, सत्ता गठबन्धनले 19 सिटमा 19 सिट जित्छु भन्ने जुन उनीहरूको दाउ थियो त्यसमा एमाले एउटा बल्छी थापेको थियो, त्यो बल्छीमा एक सिट पर्यो। अलि रोचक भयो होइन? कसरी समीक्षा गर्नुहुन्छ, यो सङ्केत चाहिँ के हो?
अब नेपालमा जुनसुकै निर्वाचन पनि रोचक नै हुने गरेको छ। त्यसमाथि पनि अहिलेको जुन यो हाम्रो राष्ट्रिय सभाको निर्वाचन छ, कोशी प्रदेशको हकमा हेर्ने हो भने अलिकति बढी रोचक भयो। यसमा अब खास गरी सत्ता गठबन्धनको पक्षबाट चाहिँ फ्लोर क्रसको कुरा आयो। त्यो फ्लोर क्रसकै कारणले एमाले चाहिँ एउटा सिट जित्न पनि सफल भएको छ। यसबाट के देखिन्छ भने यो जुन एउटा गठबन्धन बनेको छ, यो गठबन्धनमा रहेका राजनीतिक दलहरू बिचमा पनि भित्र कहीँ अविश्वासको वातावरण छ भन्ने देखिन्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ के पनि हो भने हाम्रा राजनीतिक दलहरू र प्रत्येक राजनीतिक दलहरू चाहिँ राजनीतिक सिद्धान्त आदर्शका आधारमा सङ्गठित भएको भन्दा पनि विभिन्न गुट र उपगुटहरूको संयोजन मात्रै हो, त्यो रूपमा मात्रै
एकदम राम्रो कुरा गरिदिनु पाण्डेजी। यो निर्वाचनमा गठबन्धनका भोटरले फ्लोर क्रस मात्र गरेनन्, राप्रपाका भोटरहरूले एमालेलाई भोट दिएर एमाले एउटा सिट पनि जित्यो, तर एमालेका भोटरले फेरि राप्रपाका भोटरलाई भोट दिएनन् भनेर राप्रपाले भर्खरै असन्तुष्टि जनाएको छ। कसरी लिनुहुन्छ?
होइन। अब यो असन्तुष्टि जनाउने, एउटाले अर्कोलाई आक्षेप लगाउने यो पुरानो परम्परा हो। यसमा आफू जिम्मेवारीबाट पन्चिने र अर्कालाई चाहिँ अब्जस दिने परम्परा त हाम्रो राजनीतिक दलहरूको पुरानै कुरा हो। अब यो गोप्य मतदान भएको हुनाले पनि अब कसले कसलाई के गर्यो भनेर त्यसरी प्रश्न भन्न सकिने अवस्था हुँदैन। तर मुख्य कुरा के हो भने राजनीतिक दलहरू र प्रत्येक राजनीतिक दलभित्रको कार्यकर्ता नेताहरू बिचको अविश्वासको कारण र यो गुटबन्दीका कारणले नै यो चाहिँ आफ्नो राजनीतिक दलको उम्मेदवारलाई भन्दा पनि फरक उम्मेदवारलाई चाहिँ समर्थन गर्ने, मतदान गर्ने र आफ्नो राजनीतिक नेतृत्वको निर्देशनलाई चाहिँ बाइपास गर्ने अवस्था सिर्जना भइरहेको छ। अब यो राजनीतिक संस्कारका हिसाबले राम्रो कुरा होइन। यसबाट विभिन्न कुरा देखिन्छ।
तपाईँ एकदमै ठिक ठाउँमा आउनुभयो। म एक प्रसङ्ग जोड्दै थिएँ कि राष्ट्रिय सभा एउटा स्थायी संसद पनि हो, यहाँ प्रबुद्ध विद्वान अलिकति जिम्मेवार व्यक्तिहरू जाने स्थान पनि हो, तर राजनैतिक दलहरूले त यसलाई एउटा दलीय छाया, एउटा छाया सेन्टर भनौँ न, दलीय छाया सेन्टर बनायो नि होइन राष्ट्रिय सभालाई त?
हो, अवश्य अवश्य, एकदम यो चाहिँ अब लोकतान्त्रिक मूल्य मान्यताका हिसाबले हेर्ने हो भने यो सही अभ्यास होइन। किन पनि सही अभ्यास होइन भने अब हामीले समाचारमा पनि सुनिरहेका छौँ, देखिरहेका पनि छौँ, कतिपय अहिले निर्वाचित भएका व्यक्तित्वहरू योभन्दा अगाडिका निर्वाचनहरूमा पराजित हुनुभएको छ। जनताहरूले उहाँहरूलाई चाहिँ एक किसिमले भन्ने भने अस्वीकृत गर्नुभएको अवस्था हो। तर त्यसो हुँदाहुँदै पनि हामी कहाँ चाहिँ राजनीतिक पद्धति कस्तो बस्यो भने जनताहरूले अस्वीकृत गर्दा गर्दै पनि आफ्नो राजनैतिक नेतृत्वले मन पराए अथवा आफ्नो राजनैतिक नेतृत्वलाई चाहिँ प्रभावमा लिन सकियो भने जुनसुकै चाहिँ पद अथवा जुनसुकै अवसर पनि त्यो आफूले त्यसको मौका लिन सकिन्छ, फाइदा लिन सकिन्छ भन्ने अवस्था सिर्जना भयो।
त्यति मात्र होइन, जनताले एक वर्ष अगाडि मात्रै भएको निर्वाचनमा हराएका, जनताले हराएका ती उम्मेदवारहरूलाई दलहरूले फेरि राष्ट्रियसभाको उम्मेदवार बनाए र जनताले हराएका उम्मेदवारलाई जनप्रतिनिधि मार्फत अनुमोदित गराएर उनीहरूले काठमाडौँ राष्ट्रिय सभामा पठाए। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि यो मैले भने अघि पनि भने, यो एकदम हाम्रो जुन एउटा राजनीतिक संस्कार छ, यो राजनीतिक संस्कारमा देखिएको यो विचलन हो। राजनीतिक नेतृत्वहरूले र खास गरी राजनीतिक पार्टीका जुन टप लेभलमा बस्ने नेतृत्वहरूले चाहिँ यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्ने हो। यसरी गम्भीरतापूर्वक नलिँदाखेरि के भइदिरहेछ त भन्दा राजनीतिक नेतृत्वले हामीले चाहेको जे पनि हुनसक्छ, आखिरमा सर्वेसर्वा हामी नै हौँ, जनता केही होइनन्। जनताले एक हिसाबले बहिष्कार कसैलाई गर्यो भने पनि हामीसँग अरू विकल्पहरू छन्, अरू बाटोहरू छन्, तर हामीले चाहेको कुरा गर्छौँ नै, यसमा जनताको भावना प्रतिनिधित्व हुन्छ हुँदैन भन्ने कुराले त्यति धेरै सरोकार राख्दैन भन्ने हिसाबले चाहिँ राजनीतिक नेतृत्व चलेको देखिन्छ। यसले समग्रमा लोकतान्त्रिक जुन अभ्यासलाई चाहिँ संस्थागत गर्न सहयोग पुर्याउँदैन भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। यहाँको यो अमूल्य समयको लागि, विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
उनी थिए कोशीबाट पूर्वाञ्चल विश्वविद्यालयका सहप्राध्यापक कृष्णप्रसाद पाण्डे। हामीले आज सम्पन्न भएको राष्ट्रियसभा निर्वाचनको बारेमा समीक्षा गर्यौँ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यसँग तपाईँको अपेक्षा के छ?
विकास अनुमानदेखि संविधान सभामा केही संशोधनहरू छ, त्यसको सम्बन्धमा चाहिँ हामी अपेक्षा राखेछौँ।
नेपाल सरकारलाई, संसदलाई समय समयमा उचित सरसल्लाह दियोस् भन्ने अपेक्षा राखेको छु।
विगतमा जुन राष्ट्रसभा सदस्यहरू थिए त्योभन्दा राम्रो सल्लाह सुझाव दियोस्।
मैले महिला बालबालिका तथा युवाहरूको लागि व्यवहारिक कानुनहरूको अपेक्षा गरेको।
कानुन बनाएर बाटो खुलाइदिनुहुन्छ भन्ने चाहिँ म आशा गर्न चाहन्छु।
शिक्षा, स्वास्थ्य लगायत विकास, भ्रष्टाचार बन्दमा उहाँहरूको टेवा पुगोस्।
सरकारलाई घचघच्याउने काममा लाग्नु पर्यो।
संविधानको जुन चाहिँ उद्देश्यले मर्म छ, जुन उद्देश्य छ, मर्म छ, त्यसको त्यो अनुसार काम गरिदिए भए राम्रो हुन्थ्यो।
उहाँहरूले चाहिँ दलीय स्वार्थभन्दा चाहिँ उहाँहरूले चाहिँ जनताको हितमा काम गरिदियोस् भन्ने मेरो चाहना छ।
विषयवस्तुको ज्ञाता व्यक्तित्वहरू गए त्यो राष्ट्रिय सभा अझ राम्रो हुनेछ।
घाँसबास, कपास, ग्यासवास र सुरक्षासँग सम्बन्धित कार्यहरू गर्नको निमित्त मुख्यतः भूमिका खेल्नुपर्ने।
जितेर आउनेछन्, मलाई आशा लाग्छ कि उहाँहरूले केही गर्नुहुन्छ होला।
अपेक्षा त हामी अब सर्वसाधारण जनताको त अपेक्षा धेरै ठुलो नै हुन्छ, तैपनि अब देशको हितमा काम गरोस्, राष्ट्रको हितमा काम गरोस्।
राष्ट्रिय सभाको गरिमा बचाउनुहुन्छ र कानुनमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु।
पार्टीगत कुराहरू चाहिँ नगरेर स्पेसली जनताको हितको लागि नै काम गर्न सक्ने भन्ने मैले आशा राखेको छु।
समग्र अहिलेको न्याय र कानुनी हिसाबले जनताले त्यो अनुभूति गर्न पाए कि पाएनन् भन्ने कुराले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ, त्यही नै अपेक्षा छ।
आफूलाई क्षमता वृद्धि गर्दै ऐन नियम नीति नियम बनाउनमा चाहिँ अब्बल भूमिका खेलुन् भन्ने अपेक्षा छ।
जुन किसिमको कानुन निर्माण गर्ने कुराहरूमा जुन किसिमको भूमिकाहरू राष्ट्रिय सभाले गर्दैछ, यसलाई अझै गरिबिलो बनाउने र अझै यसमा यसलाई अझ सुधार्दै अझै राम्रो गर्नु।
व्यक्तिगत स्वार्थभन्दा सामाजिक स्वार्थको लागि काम गर्न पर्यो।
गम्भीर भएर अगाडि बढ्न पर्ने लाग्छ।
समाचार अझै बाँकी छन्।
अब कुरा गरौँ राष्ट्रपति कार्यालयबाट गम्भीर प्रश्न उठाइएको संघीय संसदको महासचिवमा सिफारिस पद्मप्रसाद पाण्डेको नागरिकताको विषय। पाण्डेले फरक मितिमा दुईवटा नागरिकता लिएको तथ्य बाहिर आएपछि त्यसमा छानबिन सुरु भएको छ। सोही विवादका कारण उनको नियुक्ति रोकेको राष्ट्रपति कार्यालयको तर्क छ।
पाण्डेले पाल्पा जिल्लाबाट दुईवटा नागरिकता र राहदानी लिएको पाइएपछि उनको नियुक्ति सिफारिसलाई राष्ट्रपति कार्यालयले अध्ययनमा राखेको छ। राष्ट्रपति कार्यालयले मात्र होइन, संसदकै राज्य व्यवस्था समितिले पनि छानबिन सुरु गर्दै गृह मन्त्रालय मार्फत कागजात मगाइसकेको छ। पाल्पा जिल्ला प्रशासन कार्यालयबाट पाण्डेले लिएको पहिलो नागरिकतामा उनको जन्ममिति 2026 साल असोज 15 गते रहेको रेकर्डमा उल्लेख छ। त्यसपछि उनले नागरिकता हराएको भन्दै 2066 साल भदौ 8 गते लिएको दोस्रो नागरिकतामा भने उमेर 6 वर्ष घटाएर जन्ममिति 2032 साल पुस 26 गते उल्लेख गरिएको छ।
गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयसँग केही विवरणहरू माग गरेको अवस्था हो र त्यो विवरण माग गरे अनुसारको विवरण चाहिँ हामीले गृह मन्त्रालयमा पठाइसकेको अवस्था छ।
फरक मितिमा लिएको नागरिकताबाट पाण्डेले राहदानी समेत बनाएका छन्। पाण्डेले भने पछिल्लो पटक लिएको नागरिकता र राहदानी बुझाएर पुरानै कायम गरेको बताएका छन्। उजुरीबारे छानबिन गरेर निर्णय लिने राज्य व्यवस्था समितिको तयारी छ।
पासपोर्ट पनि दुईटै नागरिकताबाट लिएको भन्नेमा आएको छ। यो बारेमा राज्य व्यवस्था समितिमा उजुरी गृह मन्त्रालयबाट आइसकेपछि हामीले भर्खर म विराटनगरमा छु, अब के भएको छ म समितिमा राखेर छलफल गर्छु।
संसदका महासचिव भरतराज गौतमले राजीनामा दिएपछि पाण्डेले अहिले कार्यवाहक महासचिवको जिम्मेवारी सम्हालिरहेका छन्। देशको सर्वोच्च संस्था राष्ट्रपति कार्यालयको कहिले सरकार त कहिले संसदसँग विवाद हुने गरेको छ। पछिल्लो समय त संसदको एउटा कर्मचारी नियुक्तिको विषयलाई लिएर यी दुई संस्थाबीच विवाद चुलिएको छ। राष्ट्रपतिले सरकारको सिफारिसमा माघ 22 गतेका लागि संसद अधिवेशन आह्वान गरेका छन्। तर संसदको सिफारिसमा राष्ट्रपतिले महासचिव नियुक्त नगर्दा अहिले संसदको महासचिव पद रिक्त छ।
कार्यकाल बाँकी छँदै संसदका महासचिव भरत गौतमले मङ्सिर 24 गते राजीनामा दिएपछि प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले नयाँ महासचिव पद्मप्रसाद पाण्डेलाई नियुक्त गर्न 25 गते राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरे। गौतमको राजीनामा स्वीकृत नभई र सचिवबाट राजीनामा नदिई पाण्डेलाई महासचिव नियुक्ति गर्न सिफारिस भएपछि राष्ट्रपतिले त्यसलाई रोकिदिए। प्रक्रियागत त्रुटि भन्दै राष्ट्रपति कार्यालयले त्यो सिफारिस अझै रोकेर राखेको छ। लामो समयसम्म निर्णय नदिएपछि माघ 3 गते पुनः स्मरण पत्र भन्दै संसदबाट राष्ट्रपति कार्यालयमा पत्र पुग्यो। पहिले प्रक्रियामा प्रश्न उठाएको राष्ट्रपति कार्यालय अहिले पाण्डेको नागरिकतामा विवाद देखिएकाले छानबिन भइरहेको र संसदीय समितिले के गर्छ भन्ने विषयलाई हेरेको बताउँछ। तर यसो गर्ने अधिकार राष्ट्रपतिलाई नहुने राष्ट्रपतिका पूर्व सल्लाहकारहरूकै भनाइ छ।
एउटा महासचिवले राजीनामा दिएपछि त त्यसलाई खाली राख्नु त भएन, त्यसलाई नियुक्ति गर्ने प्रक्रिया किन रोकेको मैले पनि सुन्दाखेरि आश्चर्य लाग्यो। यो संविधान अनुसार मिल्दैन, संवैधानिक राष्ट्रपतिको चाहिँ यो कार्यभित्र पर्दैन, उहाँले चाहिँ इमिडिएट गर्नुपर्ने थियो। किन ढिला भयो, किन के कारण भयो, त्यसको पनि केही लेखाजोखा छैन। त्यसलाई चाहिँ के हुन्छ, यसले गर्दाखेरि के हो भने राष्ट्रपति चाहिँ संवैधानिक होइन कि एक्जिक्युटिभ चाहिँ के भन्छ क्रियाकलापहरू देखिन्छ, उहाँ कार्यकारिणी होइन, संवैधानिक हो।
संविधान संरक्षकको भूमिकामा रहने राष्ट्रपतिलाई यस्ता विषयमा स्वविवेकीय निर्णयको अधिकार देखिँदैन, किनकि संविधानले नै सरकारले सिफारिस गरेका निर्णय कार्यान्वयन गर्ने जिम्मेवारी मात्र राष्ट्रपतिलाई दिएको छ। राष्ट्रपतिलाई कुनै विषयमा चित्त नबुझे रोकेर राख्ने नभई सच्याउन आग्रह गर्ने सम्मको अधिकार मात्र रहेको कानुनका जानकार बताउँछन्।
एउटा सम्भावना चाहिँ के हुन्थ्यो भन्नुहुन्छ भने यदि अनियमितता थियो भने त्यसलाई नियमित गरेर ल्याउनुहोस् भन्न सक्नुहुन्थ्यो। नत्र भने के हुन्छ भने महासचिवको पद रिक्त भयो, उहाँले स्वीकृत गर्नुभयो, अब रिक्त भएको पदमा अर्को महासचिव त आउने नै भयो। त महासचिव अर्को चाहिँ आउनुलाई चाहिँ तपाईँ चाहिँ नियमित ढङ्गले चाहिँ लिएर आउनुहोस् भनेर त्यो गएको सिफारिस यदि अनियमित थियो भने त्यसलाई फर्काउन चाहिँ राष्ट्रपतिले सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। तर त्यसलाई चाहिँ के छ भने फर्काउँदा पनि नफर्काउने, होल्ड गरेर राख्ने कुरा चाहिँ त्यति उचित हुन्न कि जस्तो मेरो चाहिँ दृष्टिकोणमा त्यस्तो लाग्छ।
त्यसो त राष्ट्रपति कार्यालयसँग संसद र सरकारको यसअघि पनि विवाद नभएका होइनन्, जसका कारण कानुन निर्माणमै असर परेको उदाहरण छ।
तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले सदनबाट दुई पटक पारित भएर गएको नागरिकता ऐन संशोधन विधेयक प्रमाणीकरण नगरी अड्काएर राखिन्। राष्ट्रपतिकोमा पुगेको विषय होल्ड गरेर राखे के गर्ने भन्ने उत्तर कसैसँग छैन। त्यसबेला भण्डारीको कदमको आलोचना भएको थियो। भण्डारीलाई त एमालेका प्रधानमन्त्रीले गरेको सिफारिस आँखा चिम्लिएर स्वीकार गर्ने र अन्य प्रधानमन्त्रीको पालाका सिफारिसलाई रोकेको आरोप पनि लाग्यो। त्यसो त पहिलो राष्ट्रपति रामवरण यादवले नै सरकारको सिफारिस रोकेर संविधानले नदिएको अधिकार प्रयोग गरी राजनीतिक कोर्सलाई नै अर्को बाटोमा लगेको आरोप पनि लागेको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधान सेनापतिलाई बर्खास्त गर्न गरेको सिफारिस राष्ट्रपति यादवले रोकेका थिए। अहिलेकै राष्ट्रपतिले पनि पछिल्लो समय पटक पटक दलहरूलाई बोलाएर गर्ने छलफल राजनीतिक सक्रियता हो या अभिभावकीय भूमिका प्रष्ट छैन। त्यति मात्र नभएर राष्ट्रपति पौडेलले हरेक राजनीतिक भागबण्डामा पनि आफ्नो हिस्सेदारी खोजेको आरोप लागिरहेको छ। यसरी संवैधानिक राष्ट्रपतिले आफ्नो दायित्वप्रति गम्भीर नहुने हो भने यसले नयाँ नयाँ विवाद थपिँदै जाने निश्चित छ र अन्तत यो व्यवस्थालाई नै कमजोर बनाउन कडी साबित हुन सक्छ।
बर्ड फ्लू संक्रमणको कारण देखाउँदै सरकारले 3 वर्षअघि भारतबाट कुखुरासँगै पोल्ट्री वस्तु आयातमा प्रतिबन्ध लगायो। यो प्रतिबन्धपछि उत्साहित भएका नेपालका व्यवसायीले कुखुरा पालन व्यवसायमा लगानी थपे। लगानी विस्तारसँगै नेपाललाई कुखुराको मासु र अन्डामा आत्मनिर्भर घोषित गरियो। तर यो उत्साह टिकिरहन सकेन। प्रतिबन्धित भनिए पनि भारतबाट निर्बाध रूपमा कुखुरा आयात भइरहेको छ, जसका कारण नेपालको पोल्ट्री व्यवसाय धरापमा परेको छ। कुल गृहस्थ उत्पादनको 4% हिस्सा ओगट्न सफल पोल्ट्री व्यवसाय धराशयी बन्दा राज्यले ठूलो मूल्य चुकाउनु पर्ने अवस्था सृजना भएको छ।
झापामा रहेका साना ठुला गरी 5000 भन्दा बढी पोल्ट्री तथा ह्याचरी मध्ये आधाजसो बन्द भइसकेका छन्। भारतबाट अवैध रूपमा ल्याइएका कुखुरासँग प्रतिस्पर्धा गर्न नसकेकाले बन्द गर्नु परेको यहाँका व्यवसायीहरू बताउँछन्।
म जति किसान यही फर्ममा तपाईँहरू जुन अहिले इन्टरभ्यू लिँदै हुनुहुन्छ, यहाँ मैले 3200 कुखुरा हालेको थिएँ। 3200मा दुई लटमा लगभग म 60 लाख रुपियाँ डुबेको अवस्था हो र म लगायत अन्य किसानहरू पनि यसरी डुबेको अवस्था भएको हुनाले धेरै पोल्ट्रीहरू चाहिँ अहिले झापामा विस्थापित भएको छ।
अब इन्डियाको कुखुराहरू 3 केजीभन्दा माथिको वेट आइदिन्छ, नेपालका चल्लाहरू त्यत्रो वेट आउँदैन, 2 केजी अढाई केजीभन्दा माथि जाँदैन। त्यो भएपछि अब मासु बेच्नेहरूले अब जुन ठुलो छ जहाँ राम्रो छ हो त्यही खोज्ने भएर चाहिँ अहिले अब मैले अब चलाउन नसकेर चाहिँ अहिले त्यत्तिकै बन्द गरिराखेको छु।
व्यवसायीहरूका अनुसार झापाका गौरीगञ्ज, कचनकवल, भद्रपुर, झापा लगायतका सीमा नाकाबाट अवैध रूपमा भारतीय कुखुरा भित्रिने गरेका छन्।
तराईमा र हिउँदको समयमा त घरको आँगन जस्तै बोर्डर छ भने रातिको समयमा प्रहरीको आँखा छलेर प्रहरीको उपस्थितिलाई पनि बाइपास गरेरै मालहरू भित्रिरहेका छन्।
चितवनलाई पोल्ट्रीको राजधानीको रूपमा समेत लिने गरेको छ, तर पछिल्लो समय चितवनमा पोल्ट्रीको जुन अवस्था थियो त्यो अवस्था खस्किँदै गइरहेको छ। चितवनमा करिब 4 वर्ष अगाडि 500 भन्दा बढी किसानहरू आबद्ध थिए र अहिले भने 150 घरे मात्र किसानहरू लेयर्स कुखुरा पालिरहेको अवस्था छ। ब्रोइलर कुखुराको पनि अवस्था त्यस्तै रहेको छ। पछिल्लो समयको देशको यो बिग्रदो आर्थिक अवस्था, युवाहरू पलायन हुँदै गइरहेको र त्यससँगै छिमेकी मुलुक भारतबाट अवैध रूपमा पोल्ट्री जन्य वस्तुहरू नेपाल भित्रिरहेको अवस्थाले गर्दाखेरि यहाँका किसानहरू बढी मर्कामा पर्दै गएका छन्। यस्तै अवस्था भइरहे पोल्ट्रीको राजधानीको रूपमा चिनिने चितवन एका देशमा चितवन पोल्ट्रीको राजधानी थियो रे भन्ने अवस्थामा पुग्न सक्छ।
खुल्ला सिमानाबाट आउने, अवैध रूपबाट आउने आयात हुने चल्ला, दाना, मासु, अन्डाहरूको कारणले गर्दा यहाँको उत्पादनलाई असर गर्ने परिस्थिति छ र यहाँका उद्योगीहरू सबै ओभर फाइनेन्सिङ भएर बस्नु परेको बाध्यता। हरेक वर्ष घाटा, निरन्तर 4 वर्षदेखि घाटै घाटा, घाटै घाटा, हरेक वर्ष लोन थप्दै व्यवसाय सञ्चालन गर्दै गइरहेको अवस्था छ।
जिल्ला पशुपन्छी तथा भेटनरी अस्पताल धुलीखेलको पछिल्लो तथ्याङ्क अनुसार जिल्लाभर 70-72वटा पोल्ट्री व्यवसायीहरू दर्ता भई सञ्चालनमा आएका थिए। सँगै जिल्लाभर 15वटा ह्याचरी उद्योग सञ्चालनमा छन्। तर अहिले बजार अभाव र लागत बराबरको आम्दानी नहुँदा यस पेसाबाट पलायन हुने युवाको संख्या बढ्दै गएको छ। समयमै यस्ता व्यवसायीलाई स्थानीय सरकारको सहायता नपाउने हो भने पोल्ट्री व्यवसाय नै धराशयी बन्ने अवस्थामा छ।
ब्रोइलरमा त लगभग लगभग 50-60% सबै तस्करै भएर आउने हो इन्डियाबाट।
सप्लायर्सहरूले सबै ल्याउँछन्, पुरै बजार ब्रोइलर पनि लगभग अहिले यहाँ तहस नहस छ, किसानहरू पुरै डुबेका छन्।
अब यो भाउ घटबड भइरहने होइन, यस्तै यस्तै छ। अब यो कुखुरा जति लागत अनुसार किसानले मूल्य नपाएर चाहिँ धेरै किसानहरू अहिले यो व्यवसायबाट चाहिँ पलायन पनि भइरहन्।
खुल्ला सीमाको फाइदा उठाउँदै भारतबाट अवैध रूपमा भित्रिएका कुखुराको कारण देशैभरका पोल्ट्री व्यवसायी सङ्कटमा परेका छन्। उनीहरूलाई यो सङ्कटबाट जोगाउने हो भने सीमा नाकामा कडाइ गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि चितवनबाट राजु चौधरी र काभ्रेबाट पूजन धितालका साथ रमा दाहाल, झापा।
कुखुरा पालन गर्दै आएका व्यवसायी विस्थापित हुन थालेपछि सरकारले आफ्नो नीति नै पुनरावलोकनको तयारी थालेको छ। पोल्ट्री व्यवसायको उत्पादन लागत कम गर्न भन्दै सरकारले मकै तथा भटमास जस्ता कुखुराको दानाका कच्चा पदार्थमा लाग्ने भन्सार महसुल घटाउन लागेको हो। आत्मनिर्भर भइसकेको व्यवसायलाई टिकाउन कच्चा पदार्थमा छुट दिनेदेखि स्वदेशमै कच्चा उत्पादनसम्मको प्याकेज ल्याउन लागि पशु सेवा विभागले जनाएको छ।
कच्चा पदार्थ बाहिरबाट आएको छ। कच्चा पदार्थ बाहिरबाट आउँदाखेरि चाहिँ अलिकति त्यसमा चाहिँ भनौँ न करहरूको चाहिँ दायरा अलिक बढी हुँदाखेरि चाहिँ बाहिरभन्दा चाहिँ यहाँ उत्पादन लागत पक्कै पनि दानाकै उत्पादन लागत बढी हुने देखिएको छ नि त। त्यसले गर्दाखेरि यसलाई चाहिँ वैज्ञानिक रूपमा चाहिँ बाहिरबाट भित्रिने चिजमा त एउटा स्वाभाविक रूपमा केही चाहिँ ट्याक्सेसन सिस्टमहरू नेपाल सरकारको त रहन्छ, तर यो सेक्टरलाई सहजीकरण गर्नको लागि चाहिँ होइन अलिकति त्यसमा हामीले पुनर्विचार गर्नुपर्छ भन्ने हामीले सुरुवात गरिसकेका छौँ र हामी मन्त्रालय हुँदै चाहिँ हाम्रो अर्थमा यो पठाउने क्रममा छौँ।
यता व्यवसायीले भने सरकारको अस्थिर नीतिका कारण व्यवसाय सङ्कटोन्मुख भएको गुनासो गरेका छन्। उनीहरूले कुखुराको दानामा चाहिने मुख्य कच्चा पदार्थ मकै र भटमास आयात गर्दा लाग्ने भन्सार महसुल घटाउन माग गर्दै आएका छन्। चालु आर्थिक वर्ष सरकारले मकैमा 5% र भटमासमा 9% भन्सार महसुल लिँदै आएको छ।
5% कृषि सुधार लगाएको छ। यसले गर्दा पनि हाम्रो उत्पादन लागत बढ्यो। अरू औषधिहरूमा पनि पहिले पहिले चाहिँ 1%मा आउँथ्यो भने अहिले 10% लगाएको छ। दिएको सुविधाहरू पनि सबै खोज्दै लाने सरकारले। अनि बाहिरबाट इन्डियाबाट आउने, इन्डियाको कस्ट प्राइस उनीहरूलाई विभिन्न अनुदानहरू छ, हामीहरूमा छैन। उहाँदेखि हामीले विभिन्न भन्सार भयो, अब ढुवानी भाडा भयो, बैङ्कको ब्याज सबै गर्दाखेरि हाम्रो कस्ट प्राइस त्यसै पनि महँगो पर्छ। त्यसले गर्दा पनि हामी चाहिँ यो व्यवसाय टिकाउन एकदम गाह्रो भइरहेछ। सरकारको यस्तै गलत नीति गर्ने हो भने यो 3-4 वर्षमा यो व्यवसाय चाहिँ ध्वस्त हुन्छ। अन्डा र मासु पनि बाहिरबाट नै आयात गर्नुपर्ने हुन्छ।
सरकारले 3 वर्षअघि पोल्ट्री व्यवसायमा आत्मनिर्भर भएको घोषणा गरेको थियो, तर त्यसयता नीति परिवर्तन भइरहँदा यो क्षेत्र अहिले सङ्कटमा परेको हो। सरकारको अस्थिर नीतिकै कारण पछिल्ला 3 वर्षमा 233 ह्याचरी उद्योग विस्थापित भएको नेपाल पोल्ट्री महासङ्घको तथ्याङ्क छ। अहिले देशभर यस्ता उद्योग 121वटा मात्र सञ्चालनमा छन्। चल्ला उत्पादन गर्ने उद्योग नै बन्द हुनुले कुखुरा पालक किसान घटेको व्यवसायीको भनाइ छ। दर्तामा नआएका साना पोल्ट्री व्यवसायी पनि धमाधम विस्थापित भएको व्यवसायीहरू बताउँछन्। पोल्ट्री व्यवसायमा करिब 3 खर्बको लगानी छ भने 5 लाखले प्रत्यक्ष रोजगारी पाएको व्यवसायीहरूको भनाइ छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, त्रिभुवन विश्वविद्यालयको उपकुलपति चयन गर्दा सबैभन्दा बढी कुन योग्यतालाई प्राथमिकता दिनुपर्ला? ए अनुभव, बी योजना र सी व्यवस्थापकीय क्षमता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अनुभवमा मात्र 7%, बी योजनामा 5% मात्रै र सी व्यवस्थापकीय क्षमतामा 88% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत,
हाम्रो प्रश्न छ, राष्ट्रियसभा निर्वाचनमा सत्ता गठबन्धनमा फ्लोर क्रसको असर के होला? ए गठबन्धन भत्किने सङ्केत, बी काङ्ग्रेसमा गुटबन्दी हाबी र सी चुनावमा यस्तै हो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
उद्योगी व्यवसाय ऋणै लिन नगएपछि अहिले बैंकहरुमा 6 खर्ब रकम थुप्रिएको छ। त्यसमध्ये 80 अर्ब रुपैयाँ त नेपाल राष्ट्र बैंकले ब्याज दिएरै बैंकहरूबाट खिचेर राखेको छ। करिब 20 अर्ब रुपैयाँ बैंकहरूले बिना ब्याज राष्ट्र बैंकमा थुपारेर राखेका छन्। बैंकहरूले ब्याज दर घटाएर ऋण विस्तार गर्न खोजेका छन्, तर व्यवसायी कर्जा लिएर लगानी गर्न भन्दा पुरानै ऋण चुक्ता गर्ने ध्याउन्नमा छन्।
गत असार मसान्तसम्म बैंक तथा वित्तीय संस्थाले 49 खर्ब बराबरको कर्जा लगानी गरेका थिए। राष्ट्र बैंकले यो वर्ष 11.5% वृद्धि गर्ने लक्ष्य राखेको छ। अर्थात् आगामी असारसम्म थप 5 खर्ब 64 अर्ब बराबरको कर्जा बजारमा पठाउनु पर्नेछ। तर अहिलेसम्मको कर्जा प्रवाह हेर्दा कसिलो मौद्रिक नीतिले राखेको यही लक्ष्य पनि पूरा हुन चुनौतीपूर्ण देखिन्छ, किनकि 6 महिना बितिसक्दा जम्मा 2 खर्ब मात्रै कर्जा गएको छ। गत वर्षको तुलनामा केही बढेको देखिए पनि बजार चलायमान हुने गरी कर्जा प्रवाह हुन सकेको छैन, जसका कारण बजारमा वस्तु तथा सेवाको माग समेत बन्न सकेको छैन।
कर्जा प्रवाहले केही गति लिन थालेको छ, तर अब अपेक्षित रूपमा जसरी अहिले ब्याज घटिरहेको अवस्था छ, ब्याङ्कहरूको कर्जा निक्षेप अनुपात 80% हाराहारीमा छ, त्यहाँ पनि ब्याङ्कहरूले कर्जा दिन सक्ने स्पेस छ र त्यसरी ब्याङ्किङ प्रणालीबाट अहिले जुन सहज वातावरण देखिन्छ यसलाई व्यावसायिक जगतले र अन्य सरोकारवालाले पनि उपयोग गर्न सक्नुपर्छ।
राष्ट्र बैंकले बैंकहरूबीच हुने कारोबारको ब्याजदर 3% भन्दा तल जान नदिने लक्ष्य राखेको छ। तर अहिले नै यस्तो कारोबारको ब्याजदर 2.87% मा झरिसकेको छ। बचत तथा ऋणको ब्याजदर धेरै तल नजाओस् भनेर राष्ट्र बैंकले मङ्सिर यता बैंकहरूबाट 4 खर्ब तानेको छ। त्यसका लागि 35 करोड ब्याज खर्चेको छ। कर्जाको ब्याजदर आंशिक घटेको र आगामी दिनमा अझै घट्दै जाने देखिँदा समेत लगानीकर्ताले ऋण लिन चाहेका छैनन्। उत्पादित वस्तुको मागमा आएको कमीका कारण थप ऋण लिएर लगानी विस्तार गर्ने भन्दा पनि पुरानै ऋण तिर्ने सोचमा व्यवसायी छन्।
पहिला जुन किसिमको एउटा ब्याज दर वृद्धि छ नि भएको, त्यसलाई नै चाहिँ एउटा टालटुल गर्न नै हामीले समय लागिरहेछ हैन। पहिला चाहिँ सम्पूर्ण उद्यमी व्यवसायहरूको चाहिँ अहिले व्यवसाय पनि उद्योग पनि घटिरहेको अवस्था छ। जसरी पनि एउटा ब्याङ्कको ऋणबाट कसरी मुक्त हुने भन्नेमा आम उद्यमी व्यवसायीले सोचिरहेको अवस्था छ। हेर्नुहोस्, थप ऋण लिएर थप काम गर्ने मनसाय पनि अहिलेलाई चाहिँ पहिला तिरतार गरौँ अनि सोचौँला भन्ने सबैको मनसाय त्यस्तो भएको छ। त्यो भएर पनि अलिकति अर्थतन्त्र खस्किन गएको छ हाम्रो मुलुकमा।
सरकारले विकास बजेट खर्च गर्न नसक्दा बजारमा माग सिर्जना हुन नसकेको हो। अर्कोतिर काम र पढाइका लागि युवा बाहिरिने क्रम बढेकाले पनि बजारमा माग घट्दै गएको छ। यसले विकास बजेट खर्च गर्न र लगानीको वातावरण बनाउन सरकारमाथि दबाब परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। गाजामा मानवीय सहायता सामग्री लिन लाम लागेका प्यालेस्टाइनीमाथि इजरायली सेनाले गोला बारुद र गोली प्रहार गर्दा कम्तीमा 20 जना मारिएका छन् भने 150 जना घाइते भएका छन्। गाजाको स्वास्थ्य मन्त्रालयका प्रवक्ता अशरफ अल कुद्राले भोकाएका मानिसको आम हत्या गरिएको भन्दै घटनाको भर्त्सना गरेका छन्। घाइतेमध्ये केहीको अवस्था नाजुक भएकोले मृतकको संख्या बढ्न सक्ने जनाइएको छ। घाइतेको अल सिफा अस्पतालमा उपचार भइरहेको छ, तर सीमित औषधि र केही मात्र चिकित्सकका कारण उपचारमा कठिनाई भइरहेको प्रवक्ता अल कुद्राले जनाएका छन्। उता इजरायली सेनाले पनि गाजा सिटीको उत्तरी भागमा भएको भनिएको उक्त घटनाबारे अनुसन्धान सुरु गरिएको जनाएको छ। यसैबीच संयुक्त राष्ट्रसङ्घले गाजाको दक्षिणी सहर खान युनिसका नासर र अल अमाल अस्पताल नजिकै इजरायली सेना र हमास लडाकुबीच जारी भिडन्तका कारण अस्पतालका बिरामी, कर्मचारी तथा त्यहाँ शरण लिइरहेका विस्थापित त्रसित अवस्थामा रहेको जनाएको छ। इजरायल हमास युद्धको आज 111औं दिन हो भने इजरायली आक्रमणमा परी अहिलेसम्म गाजामा 25,700 प्यालेस्टाइनी मारिएका छन्। गत अक्टोबर 7 मा हमासले इजरायलमाथि आश्चर्यजनक रूपमा गरेको आक्रमणमा करिब 1200 मारिएका थिए। अन्डर 19 विश्वकप क्रिकेट अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले भोलि अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। सो खेलको प्रिभ्यू लगायतका समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी अन्डर 19 विश्वकप 2024 अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले भोलि अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। दक्षिण अफ्रिकाको बफेलो पार्क स्थित इस्ट लन्डन क्रिकेट मैदानमा दिउँसो 1:45 बजे खेल सुरु हुनेछ। समूह डीमा रहेका नेपाल र अफगानिस्तानले आफ्ना सुरुवाती दुवै खेल हारेका छन्। नेपाल पहिलो खेलमा न्युजिल्यान्डसँग 64 रन र पाकिस्तानसँग 5 विकेटले पराजित भयो। अफगानिस्तान भने पाकिस्तानसँग 181 रन र न्युजिल्यान्डसँग 1 विकेटले हार्यो। भोलिको खेल जित्ने टोली यो समूहबाट सुपर सिक्समा पुग्ने तेस्रो टोली बन्नेछ। पराजित हुने टोलीले 13 देखि 16औं स्थानका लागि प्ले-अफ खेल्नेछन्। देव खनालको कप्तानीमा रहेको नेपाली युवा टोली कम्तीमा सुपर सिक्समा पुग्ने लक्ष्यका साथ दक्षिण अफ्रिका गएको हो। समूहको अन्तिम खेलमा नेपाली खेलाडीसम्म आफूलाई प्रमाणित गर्ने अवसर छ। न्युजिल्यान्ड विरुद्ध 90 रन प्रहार गरेका अर्जुन कुमाल राम्रो लयमा छन्। देव खनालले दुवै खेलमा राम्रो सुरुवात गरे पनि ठूलो इनिङ खेल्न सकेका छैनन्। नेपाललाई सुपर सिक्समा पुग्न उनको ब्याट चल्नु आवश्यक छ। जारी प्रतियोगितामा गुलसन झाको प्रदर्शन पनि फितलो नै छ। भोलि टिमले उनीबाट अलराउन्ड प्रदर्शनको आशा गरेको छ। सुभाष भण्डारीले राम्रो अलराउन्ड प्रदर्शन गर्दै आएका छन्। आकाश चन्दले पाकिस्तान विरुद्ध 3 विकेट लिएका थिए। दिपेश कणेलले दुवै खेलमा 1-1 विकेट लिएका छन्। आकाश त्रिपाठी, दीपक बोहरा र उत्तम मगरको ब्याटबाट रन बनेको छैन। अघिल्ला खेलमा देखिएका कमजोरी सुधार गर्दै अफगानिस्तानलाई पराजित गरी सुपर सिक्समा पुग्ने नेपालको सम्भावना भने कायमै छ। प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगितामा लगातार 3 हारपछि एपीएफले आज जित दर्ता गरेको छ। भैरहवाको सिद्धार्थनगर रङ्गशालामा एपीएफले लुम्बिनी प्रदेशलाई 7 विकेटले हराएको हो। टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनीले 41 ओभरमा सबै विकेट गुमाएर 133 रन बनायो। ओपनर विराट भण्डारीले 23 रन जोडे। विराटसँग 39 रनको साझेदारी गरेका मृणाल गुरुङ 34 रनमा आउट भए। मध्यक्रमका ब्याटरले बिर्सन लायक प्रदर्शन गरे पनि पाँचौं नम्बरमा ब्याटिङ गरेका दिलसाद अलीले 39 रन जोडे। यससँगै लुम्बिनीले 100 रन पुरा गर्यो। लुम्बिनीलाई सस्तैमा रोक्न एपीएफका रमेश कुर्मीले 5 विकेट गिराए। भुवन कार्कीले 3 विकेट लिएसँगै एपीएफले जितको आधार तयार गरेको थियो। जवाफमा ओपनर प्रज्वल साइज 5 रनमा बोल्ड भए। पुरन विकेले कप्तान रोहित पौडेलसँग 99 रनको साझेदारी गरे। लक्ष्यमा पुग्न 6 रन बाँकी रहँदा 52 रन बनाएका रोहितलाई इकलाख अहमदले आउट गराएका थिए। खेलमा पुरनले अभिजित 33 रनको योगदान गरे। लुम्बिनीका मोहम्मद हुसैन र कृष्ण कार्कीले 1-1 विकेट लिए। जितसँगै एपीएफले 6 खेलबाट 6 अङ्क नै बनायो। पराजित लुम्बिनी 2 अङ्कका साथ तालिकाको अन्तिमबाट दोस्रो स्थानमा छ। बागमती प्रदेशले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा पाँचौं जित दर्ता गरेको छ। बागमतीले सुदूरपश्चिम प्रदेशलाई 97 रनले पराजित गरेको हो। जितसँगै बागमती तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। माथिल्लो मुलपानी क्रिकेट मैदानमा सुदूरपश्चिमले टस जितेर फिल्डिङ रोजेपछि सुरुवाती ब्याटिङ गरेको बागमतीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 247 रन बनाएको थियो। ओपनर इशान पाण्डेलाई 2 रनमा गुमाएर खराब सुरुवात गराएको बागमतीलाई अर्का ओपनर आशुतोष घिरैया र कप्तान रित गौतमले खेलमा फर्काए। यो जोडीले दोस्रो विकेटका लागि 80 रनको साझेदारी गर्यो। 54 रन जोडेका आशुतोषलाई मिलन बोहराले आउट गरे। रित 44 रन बनाएर आउट भए। रबिन जोशीले 24 रन जोडे। अशोक पौडेल 31, विपिन आचार्य 12 र प्रतीश जीसी 17 रनमा आउट भए। सोनु देवकोटा 28 रनमा not out रहे। सुदूरपश्चिमका शेर मल्ल र नारायण जोशीले 3-3 विकेट लिएका थिए। जवाफमा 248 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 30 ओभर 3 बलमा सबै विकेट गुमाएर 150 रन मात्रै बनाउन सक्यो। नरेन भट्ट र किरण ठगुलनालाले 49 रन जोडे पनि बाँकी खेलाडीको प्रदर्शन 41 रन जोडे पनि बाँकी खेलाडीको प्रदर्शन फितलो रह्यो। बागमतीका सूर्य तामाङ र विपिन आचार्यले 3 विकेट लिए। सूर्य जारी प्रधानमन्त्री कपमा सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा शीर्ष स्थानमा छन्। 22 वर्षीय युवा स्पिनरले 8 इनिङमा 24 विकेट लिएका छन्। 8 खेलमा 5 जितसहित 10 अङ्क जोडेको बागमती तालिकाको दोस्रो स्थानमा छ। 6 खेलमा 4 जित र 2 हार बेहोरेको सुदूरपश्चिम 8 अङ्कसहित तालिकाको पाँचौं स्थानमा छ। त्यसैगरी प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताकै अर्को खेलमा मध्य प्रदेशले गण्डकी प्रदेशलाई 145 रनको फराकिलो अन्तरले पराजित गरेको छ। टियु मैदानमा अनिल शाहले शतकीय इनिङ खेल्दा मधेसले प्रधानमन्त्री कप इतिहासकै दोस्रो ठूलो योगफल तयार पार्यो। गण्डकीका कृष्ण पौडेल प्रतियोगितामा 100 रनभन्दा बढी खर्चिने पहिलो बलर बनेका छन्।
मधेसले टस जितेर ब्याटिङ गर्दै निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 335 रन जोडेको थियो, जुन प्रधानमन्त्री कपमा बनेको हालसम्मकै दोस्रो ठूलो योगफल हो। यसअघि सन् 2018 को संस्करणमा एपीएफले मधेस विरुद्ध नै 339 रन बनाएको थियो। आजको खेलमा मधेसका कप्तान हरिशङ्कर शाह 2 रनमा आउट भए। दोस्रो विकेटका लागि मयन यादव र अनिलले 104 रनको शतकीय साझेदारी गर्दै मधेसलाई अघि बढाए। मयन 27 रनमा आउट भए। पवन सर्राफ 40 रनमा सन्दीप पराजुलीको बलमा क्याच आउट भए। 125 बलमा 11 चौका र 6 छक्कासहित 117 रन बनाएका अनिललाई कमल परियारले पवेलियन फर्काएका थिए। रूपेश सिंहले 32 रन थपे। करियरको पहिलो अर्धशतक प्रहार गर्दै अभिजित रहेका अरनीको यादवले 63 रन जोड्दै आक्रामक फिनिसिङ गरे। उनलाई अभिषेक तिवारीले 27 रन बनाएर साथ दिए। गण्डकीका दिपेश पराजुलीले 2 विकेट लिए। कृष्ण पौडेलले 10 ओभरमा 1 विकेट लिएर 117 रन खर्चे। उनी यस प्रतियोगिताको एक इनिङमा 100 रनभन्दा बढी खर्चिने पहिलो बलर बनेका छन्। जवाफमा 336 रनको लक्ष्य पछ्याएको गण्डकी 39 ओभर 5 बलमा 190 रनमा समेटियो। उसका ओपनर ईश्वर छेत्रीले 27 रन जोडे। समीर कणेल र मुस्कान थापाले समान 18-18 रन बनाए। कमल परियारले 27 तथा कृष्ण अयरले 23 रन बनाए। गण्डकीलाई रोक्न मधेसका रञ्जित कुमारले 4 तथा हरिशङ्कर शाहले 3 विकेट लिए। जितसँगै मधेस 8 खेलमा 10 अङ्क बटुल्दै तालिकाको तेस्रो स्थानमा पुगेको छ। पराजित गण्डकी 6 खेलमा 4 अङ्कसहित 8औं स्थानमा छ। यो जितले मधेसको शीर्ष 2मा रहँदै फाइनल पुग्ने सम्भावनालाई मजबुत बनाएको छ। गण्डकीको भने फाइनल पुग्न गणितीय सम्भावना मात्रै बाँकी छ। जाउलाखेल युथ क्लब आहारारा पोखरा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज पोखरा रङ्गशालामा मछिन्द्र फुटबल क्लबलाई 1-0ले पराजित गर्दै जाउलाखेल अन्तिम 8मा प्रवेश गरेको हो। मछिन्द्रले सुरुवातबाटै उत्कृष्ट प्रदर्शन गरे पनि खेललाई जोगाउन सकेन। जाउलाखेलका हिसुब थपलियाले खेलको 38औं मिनेटमा गोल गरे। सुनिल कुमार यादवको लामो पासमा हिसुबले मछिन्द्रका रक्षक देवेन्द्र तामाङ र गोलकिपर विशाल श्रेष्ठलाई बिट गर्दै गोल गरेका थिए। पहिलो हाफमै एक गोलले पछि परेको मछिन्द्रका लागि 48औं मिनेटमा विमल घरती मगरको प्रहार क्रसबारमा लागेर बाहिरिनु दुर्भाग्य साबित भयो। यस्तै 58औं मिनेटमा मनिष डाँगीको प्रहार जाउलाखेलका गोलकिपर अनिस देउलाले मुस्किलले बचाए। विशाल श्रेष्ठ, मनिष डाँगी, विमल घरती मगर, देवेन्द्र तामाङ जस्ता स्टार खेलाडी राखेर मैदानमा उत्रिएको मछिन्द्रको उपाधि सपना पहिलो खेलमै समाप्त भएको छ। जाउलाखेलका Hisub Thapaliya man of the match घोषित भएका छन्। झापाको Birtamod United Club Ilam gold कपको फाइनलमा प्रवेश गरेको छ। पाँचथर फुटबल क्लबलाई टाइब्रेकरमा 4-2ले पराजित गर्दै बिर्तामोड उपाधि नजिक पुगेको हो। बहराइन र दक्षिण कोरिया एएफसी एसियन कपको अन्तिम 16मा प्रवेश गरेका छन्। आज कतारमा भएको खेलमा जोर्डनलाई 1-0ले हराउँदै बहराइन समूह विजेता बनेर नक आउट चरणमा प्रवेश गरेको हो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।